मसँग फेरि पनि त्यो कुरालाई लुकाको किताब 13 अध्यायको 24 पद, लुका 13को 24 पद सबैजनाले खोल्नुहोस्। अनि त्यो खण्डबाट हामीहरू पढ्छौँ अनि हामी सिक्न गइरहेको छौँ। लुका 13को 24 पद त्यो सबैजनाले खोल्नुहोस् यति बेला। अनि हामीहरू प्रार्थना गर्नेछौँ अनि आजको वचनभित्र हामीहरू पसिजानेछौँ। लुका 13को 24। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको भलोपनको लागि, तपाईँको कृपाको लागि तपाईँलाई धन्यवाद। आज जुन कुराहरू हामी सिक्न गइरहेका छौँ, यहाँ सिक्दै गर्दाखेरि प्रभु हामी हरेकको समझ खोलिएको होस् अनि पवित्र आत्मा साँच्चै नै हामी एउटा निर्णयमा पस्न सकौँ। प्रभु हामी दौडलाई दौडिन सकौँ। प्रभु हामी त्यत्तिकै अरू दौडेको रमिता हेर्ने मानिसहरू होइन, तर हामी हरेकले आफ्नो आफ्नो विश्वासको दौडलाई दौडिन सकौँ। प्रभु हाम्रो विश्वासको लडन्तलाई हामी लड्न सकौँ। हामी साँघुरो ढोकाबाट भित्र पस्ने निर्णय गर्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद पवित्र आत्मा, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिक्दै गरेको वचनलाई म ख्रीष्ट येशूको रगत लाउँछु। यहाँ भएको कुनै एउटा कुरा पनि त्यत्तिकै मानिसको मनबाट प्रभु त्यो दुष्ट चराले चोर्ने बाटो जस्तै आज समझको साथमा आएको छ भने यति बेला नै प्रभु एउटा परिवर्तन सुरु भएको होस्, जीवनको डल्लाहरूलाई फोड्न थालेको होस् अनि प्रभु त्यो चाहिँ एउटा मलिलो जमिन बनेको होस् जहाँ चाहिँ तपाईँको कुराहरू रोपिन्छ अनि त्यसबाट हामी सिक्न पाउँछौँ। धन्यवाद प्रभु, आजको यो समय तपाईँको वचनलाई सिक्दै गर्दा हामी साँच्चै हरेकको हृदय हाम्रो आफ्नो विचारले लगाइदिएको चिप्राहरू पनि हाम्रो आँखाहरूबाट झरोस् कि हामी तपाईँको वचनको सत्यतालाई सुन्न पाऊँ र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु ख्रीष्ट येशूको नाममा, आमेन। ओके, सो तपाईँहरूले मसँग लुका 13को 24 पदलाई खोल्नु भएको छ भने त्यहाँ के भनेर लेखेको छ भने साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, किनभने म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछ तर पस्न सक्ने छैन। अब यो कुरालाई नि हामीले राम्रोसँगले अस्ति मैले त्यसको पृष्ठभूमि तपाईँसँग लास्ट टाइम जब त्यो मेसेजलाई प्रिच गरेँ त्यसको पृष्ठभूमि ब्याकग्राउन्डलाई अलिकति बताएको थिएँ र आज चाहिँ म त्यसको मेसेजलाई तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। सो यहाँ के भनेर लेखेको छ भने साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। अस्ति मैले तपाईँलाई बताएँ किन चाहिँ मत्तीको किताबमा 7 अध्यायको 13 पदमा साँघुरो ढोकाबाट पस मात्रै भनेको भन्दाखेरि चाहिँ किनभने त्यो मत्तीको जुन चाहिँ क्राउड थियो त्यो क्राउड चाहिँ यहुदीहरू थियो र उनीहरू अलरेडी अलग जीवन जिरहेको थियो, अलरेडी सेपरेटेड लाइफलाई उनीहरूले जिरहेको थियो। उनीहरूले यो कुरा बुझेको थियो कि उनीहरू चाहिँ परमेश्वरको लागि अलग गरेको मानिसहरू हुन् भनिकन है। तर लुकाले त्यो कुरालाई लेख्दै गर्दाखेरि चाहिँ बिगर क्राउडलाई लेख्यो उसले, जो चाहिँ यहुदीहरू थिएन र सबैजनालाई। सो यो कुरालाई लेख्दै गर्दाखेरि चाहिँ पवित्र आत्माले यो कुरा लेख्दै गर्दाखेरि यो कुरामा स्ट्रेस दिन लाउनु भयो अथवा प्रभु येशू ख्रीष्टको टिचिङको त्यो भागलाई खोलिदिनु भयो जहाँ चाहिँ प्रभुले यो भन्नुभएको थियो कि साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर है, प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। अब धेरैजना त्यति बेला चाहिँ पस्न खोज्छ जब त्यो समय आउँछ। अनि कति बेला चाहिँ भन्दाखेरि चाहिँ जब घरको मालिकले उठेर ढोका बन्द गरिसकेपछि, घरको मालिकले चाहिँ उठेर चाहिँ कति बेला ढोका बन्द गर्छ, यो कुराको नक्सालाई पनि हामीले बुझ्न जरुरी छ। सो उद्धार त सिधैको वरदान हो। सो उद्धारको लागि त हामीले केही पनि गरेनौँ होइन। सो उद्धारको लागि तपाईँ र मैले केही गऱ्यौँ? गरेनौँ। परमेश्वरले हामी पापी छँदा नै हामीलाई क्षमा गर्नुभयो। उद्धार भनेको चाहिँ के हो? पापको क्षमा। त कतिपल्ट हामी उद्धारकै वरिपरि मात्रै घुमिरहेको हुन्छ, त्यो पापको क्षमाको वरिपरि मात्रै घुमिरहन्छौँ अनि पाप गर्छौँ, फेरि क्षमा माग्छौँ, पाप गर्छौँ, फेरि क्षमा माग्छौँ, पाप गर्छौँ अनि फेरि क्षमा माग्छौँ। अनि हामी सम्झिन्छौँ यही हो, यो यसरी नै हाम्रो जिन्दगी सकिन्छ। त्यहाँदेखि हामी एक दिन के हुन्छ, हामी परमेश्वरको राज्यमा पस्छौँ। होइन, त्यसरी होइन। मैले तपाईँलाई अस्ति यो पनि एक्सप्लेन गर्दै थिएँ कि साँघुरो ढोका र फराकिलो ढोका दुईजना हिँड्ने मान्छे चाहिँ इसाईहरूकै कुरा गरेको, प्रभुको वचन बुझ्ने मान्छेहरूकै कुरा गरेको हो, वचन नबुझ्ने मान्छेको कुरा गरेको होइन। अन्य मित्रहरू त बाइबलमा के भनेको छ, इफिसीको किताब 2 अध्यायको 1 र 2 पद अनुसार प्रभुलाई नचिनेको अवस्था चाहिँ के भनेको छ, मरेको, पापमा मरेको अवस्था भनेको छ। सो प्रभुलाई नचिनेको अवस्था चाहिँ पापमा मरेको अवस्था हो। सो त्यसले गर्दाखेरि मत्तीको किताब 7 अध्यायको 13 पद चाहिँ त्यो चाहिँ प्रभुको वचनलाई विश्वास नगर्ने, उद्धार नपाएको मान्छेहरूको कुरै गरेको होइन, तर त्यो चाहिँ उद्धार पाएको मान्छेहरूलाई नै भनेको हो। सो फेरि यो कुरालाई भन्दै गर्दाखेरि उद्धार के थियो? सित्तैको वरदान हो। उद्धारको लागि हामी साँघुरो ढोकाबाट भित्र पस्नु पर्यो? परेन। उद्धारको लागि हामीले एकदम पुण्य कमाउनु पर्यो? परेन। उद्धारको लागि हामीले केही शरीरको काम गर्नु पर्यो? परेन, परेन। उद्धारको लागि हामीले केही पनि गर्नु परेन। उद्धार त के हो? परमेश्वरको वचन इफिसीको किताब 2 अध्यायको 8 पदले भन्छ, त्यो चाहिँ सित्तैको वरदान हो, नत्र त कसैले घमण्ड गर्नेछ, कसैले घमण्ड गर्छ। उद्धार चाहिँ सित्तैको वरदान भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले सित्तैमा ग्रहण गर्नुपर्ने हुन्छ, फ्रिली रिसिभ गर्नुपर्ने हुन्छ। प्रभु म ग्रहण गर्छु। सो त्यो विश्वासको एउटा काम छ, हामी हृदयले विश्वास गर्छौँ, मुखले स्वीकार गर्छौँ, अनि विश्वासको जीवनलाई हामी जिउन थाल्छौँ। तर अब त्यहाँदेखि उता चाहिँ फेरि एउटा साँघुरो ढोकाको कुरा गर्दैछ। फेरि अब साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। अब यो कुरालाई भन्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई यही लुकाको किताब 13 अध्यायको 22 पदमा चेलाहरूले एउटा प्रश्न सोधेको छ है। तपाईँले हेर्नुहोस् लुका 13:22 त्यहाँ के भनेको छ, अब सहर सहर र गाउँ गाउँ भएर यात्रा गर्दै शिक्षा दिँदै उहाँ यरूशलेमतिर जानुभयो। कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु के उद्धार पाउनेहरू थोरै छन्? सो प्रभु येशू ख्रीष्टले चाहिँ शिक्षा दिँदै जाँदै हुनुहुन्थ्यो। त्यो शिक्षा दिँदै जाँदाखेरि चाहिँ कसैले सोध्दैछ, उद्धार पाउनेहरू चाहिँ कति छ, थोरै छन् कि धेरै छन् कि, ओके सबै हो कि? त्यहाँदेखि प्रभुले एक्सप्लेन गर्न थाल्नुभयो। प्रभुले एक्सप्लेन गर्न थाल्नुभयो। के एक्सप्लेन गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, कोसिस गर, किनकि म तिमीहरूलाई भन्दैछु धेरैजना पस्नु खोज्नेछन् तर पस्न सक्ने छैन। कति बेला भन्दाखेरि चाहिँ घरको मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिनीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढकाउनेछौ, प्रभु हाम्रो निम्ति खोलिदिनुहोस्। र उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएको हो, म चिन्दिनँ। अब अघि प्रभुले नै बचाउनु भएको मान्छेहरूलाई नै प्रभुले नै भन्नुहुँदैछ। फेरि प्रभुले बचाउनु भएको होइन, सिधैको वरदान थियो होइन, तर अब प्रभुले भन्नुहुँदैछ म चाहिँ तिमीहरूलाई चिन्दिनँ। अब सुन्नुहोस् है, यो वचनलाई ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् ल, सबै नानीहरूले पनि ध्यान दिएर सुन्नुहोस्। प्रभुले भन्नुहुँदैछ I don't know you, तिमी कहाँबाट आएको, म तिमीलाई चिन्दिनँ भनिकन प्रभुले भन्नुहुँदैछ। ढकढकाउनु चाहिँ ढकढकाउने रहेछ मान्छेले, एक दिन चाहिँ ढोका बन्द भइसकेपछि। अहिले बाइबलले चाहिँ के भनेको छ, मत्ती 7:7 होइन, खोज त तिमीले पाउनेछौ, घर ढकढकाउ त तिम्रो निम्ति उघारिनेछ, माग त तिमीले पाउनेछौ। सो परमेश्वरको वचनले चाहिँ हामीलाई त्यसरी भन्दैछ। तर अब त्यो कुरालाई चाहिँ हामीले बुझेनौँ भने चाहिँ के हुन्छ भने, त्यो कुरालाई बुझेनौँ भने चाहिँ अहिले माग्दैनौँ, अहिले हामी खोज्नु पनि खोज्दैन, भइहाल्छ, चलिरहेको छ त, अन्त के किन माग्नु पर्यो, किन खोज्नु पर्यो, यिनीहरू के साह्रो बेसी बाठे भएको है, किन माग्नु, जिन्दगी चलिरहेको छ, जिन्दगी त भङ्गेराको पनि चलिरहेको छ नि। किनभने प्रभुको वचनले के भन्दैछ, परमेश्वरले भङ्गेरालाई पनि खुवाउनु नै हुन्छ भनेको छ नि त। जिन्दगी त भङ्गेराको पनि चलिरहेको छ। तर हामी र भङ्गेरामा चाहिँ के फरक छ भने, हामी चाहिँ भङ्गेरा जस्तै अब आज खायो भोलिको लागि भइहाल्छ, त्यतिको लागि मात्रै विश्वास होइन नि। तर हामीलाई दिएको विश्वास चाहिँ बाइबलले भनेको छ संसारमाथि विजय हुने विश्वास हो, हामीलाई दिएको विश्वास चाहिँ। सो त्यो विश्वासद्वारा चाहिँ अब अहिले ढकढकाउनु थाल्दैछ त्यो मान्छेले आज है, घरको मालिक उभिएर ढोका बन्द गर्नुभन्दा अगाडि ढकढकाउँदाखेरि चाहिँ खोलिन्छ, खोलिहाल्छ। जसले घचघचाउँछ उसको निम्ति खोलिन्छ, किनभने बाइबलमा लेखेको छ जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले माग्छ त्यसलाई दिइन्छ, जसले घचघचाउँछ त्यसको निम्ति ओगारिन्छ। तर जुन दिन घरको मालिक उठेर ढोका थुनिदिन्छ नि, त्यहाँदेखि चाहिँ अब अब मान्छेले घचघचाउन थाल्छ, किनभने समय सिद्धिएको हुन्छ। अब फराकिलो बाटो हिँड्नेहरू त मृत्युमा पुगिहाल्छ। जतिजना फराकिलो बाटोमा हिँड्दैछ, उद्धार पाइसकेर पनि ऊ फराकिलो बाटोमा हिँड्दैछ, ऊ कहाँ पुग्छ? ऊ मृत्युमा पुग्छ। तर जतिजना चाहिँ साँघुरो बाटो भएर हिँड्दैछ, अब उनले चाहिँ के गर्दैछ भने त उसले ढोकाभित्र पसिहाल्यो, ढोकाभित्र पसिहाल्यो। जतिजना दोधारमा छ, अब बिचमा दोधारमा छ नि, अब त्यति बेला चाहिँ उसले बुझ्छ, अचानक उसकोमा एउटा प्रकाश आउँछ अनि उसले बुझ्छ कि अब चाहिँ ढोका थुन्यो। जस्तो कि अहिले अब यो वचन प्रचार हुँदैछ नि है, यो वचन प्रचार हुँदैछ, महासङ्कष्टको समय आउँछ, उठाइ लगिने समय आउँछ भन्दाखेरि कतिजनाले के हुन्छ, ओके ठिकै छ भइहाल्छ, अहिले त आइहालेको छैन नि। मलाई पनि थुप्रोजनाले सोध्छ त्यो दिन महासङ्कष्टमा छोड्यो भने म विश्वास गर्छु नि त, अहिले त अब म जिउँदै गर्छु नि त, त्यस्तै खालके प्रश्न, त्यस्तै खालके भनाइ हुन्छ। तर त्यो दिन ढोका थुनेपछि चाहिँ यस्तो गाह्रो पर्छ कि घरको मालिकले नै चिन्दिनँ भन्छ त्यहाँदेखि चाहिँ। त्यो जस्तो गाह्रो त केही पनि होइन नि त, त्यो जस्तो गाह्रो केही पनि होइन। सो त्यसको दृष्टान्त प्रभुले दिनुभएको छ। अब त्यसको दृष्टान्त चाहिँ प्रभुले के दिनुभयो भन्दाखेरि चाहिँ 5 बुद्धिमती र 5 मूर्ख कन्याको दृष्टान्तमा अथवा 10 कन्याको दृष्टान्तमा प्रभुले दिनुभयो। सो 10 कन्याको जीवनमा के भयो भन्दाखेरि चाहिँ उनीहरू जिरहेको थियो। मत्तीको किताब 25 अध्याय एकैछिन आउनुहोस्, सो that हामी यसलाई अब हेरौँ, आज हेरौँ है, आज हामी बुझौँ। मत्तीको किताब 25 अध्यायमा 10 कन्याको उखान छ। 25 को 1 देखि लिएर हामीले 13 पदसम्म पढ्यो भने हामीले यो कुरालाई भेटाउँछौँ। यसो भनेर लेखेको छ, तब स्वर्गको राज्य 10 जना कन्याहरूसँग तुलना गर्न सकिन्छ। 10 जना कन्यासँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुल्हालाई भेट्न निस्के। सो उनीहरू चाहिँ के गरेछ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ आफ्नो बत्ती लिएर कसलाई भेट्न निस्क्यो? दुल्हालाई। अब बत्ती चाहिँ के हो भन्दाखेरि वचनले भन्छ आज्ञा चाहिँ बत्ती हो, होइन? हितोपदेश 6 अध्यायको 23 पदमा के भनेको छ? आज्ञा चाहिँ बत्ती हो, शिक्षा चाहिँ ज्योति हो। सो आज्ञा सबैकोमा छ, आज्ञा सबैकोमा छ, सबैकोमा छ, हातमा बाइबल छ, सबैजना लिएर निस्किँदैछ, जाँदैछ, चर्च जाँदैछ हातमा बाइबल बोकेर। तर बाइबल मात्रै बोकेर गएर चाहिँ केही हुनेवाला छैन, किनभने यहाँभित्रको शिक्षालाई उसले जीवनमा ल्याएन भने चाहिँ त्यो चाहिँ बत्ती त छ तर के छैन, तेल नभएको जस्तै हो। सो यसलाई पढ्दै जाउँ यो दृष्टान्तलाई। तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। सो 50-50 रहेछ। सो 2जना हो भने एकजनामा ज्ञानी, अर्को चाहिँ मूर्ख है। सो 10जनामा भने 5जना ज्ञानी, 5जना मूर्ख। 100जनामा भने 50-50 है, रेसियो बताएको नि त्यो चाहिँ 50-50 भनेको नि है। र के भन्दैछ, किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले आफ्नो साथमा तेल चाहिँ लगेन। बत्ती चाहिँ लगेर गएको हो तर तेल चाहिँ लगेन। के लगेन? शिक्षा लगेन। अन्त त बाइबलले के भनेको छ? शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। चुज गर्नुपर्ने नै ठाउँ एउटा, अब सुरुवात चुनाउ नै सही हुनुपर्छ नि है। भिड भएको ठाउँमा जाऊ भनेको छैन, प्रसिद्ध भएको ठाउँमा जाऊ भनेको छैन है, धनी धनी मान्छेहरू भएको ठाउँमा जाऊ भनेको छैन है, ठुल्ठुलो ऐना भएको भवनमा जाऊ भनेको छैन है, एकदम स्टाइलिस म्युजिक भएकोमा जाऊ भनेको छैन। तर बाइबलले चाहिँ कहाँ जाऊ भन्दैछ? शिक्षा र साक्षी, शिक्षा र साक्षी भएको ठाउँमा जाऊ भन्दैछ। अनि यहाँ के हुँदैछ हेर्नुहोस् है, बुद्धिमतीहरूले चाहिँ के, मूर्खले चाहिँ के गरेछ? बत्ती चाहिँ लगे तर साथमा तेल चाहिँ लगेन। तेल, अब तेल चाहिँ के हो भन्दाखेरि चाहिँ तेल चाहिँ हामीलाई शिक्षाको लागि दिएको, सुधारको लागि दिएको हप्कीहरू हो। बाइबलले भनेको छ तेल चाहिँ त्यो कुरा हो। भजन सङ्ग्रह एक सय कतिमा छ, 105 को 4-5 तिर लेखेको छ है। त्यहाँ के भनेको छ कि धर्मात्माले मलाई के गरोस्? पिटोस्, होइन? 105 को कतिमा छ?
141:5, भजन सङ्ग्रह 141:5 छ। त्यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ एकपल्ट पढौँ ल, हामी त्यसलाई पढौँ सो that हामीले यसलाई सिकौँ है। मैले हजुर 141 नै, 141:5 पद पढौँ। के भन्दैछ भन्दाखेरि चाहिँ, धर्मी मानिसले मलाई हिर्काउन्, त्यो चाहिँ मेरो निम्ति दया हुनेछ, तिनले मलाई हप्काउन्, त्यो चाहिँ मेरो शिरको निम्ति तेल हुनेछ। सो तेल चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ शिक्षा हो नि त। शिक्षा दिँदाखेरि त हप्काउँछ पनि, भन्छ पनि, गलत हुँदैछ भने गलत भनिदिन्छ शिक्षाले। शिक्षाले चाहिँ कहिले पनि गलतलाई सही भन्दैन, कहिले पनि भन्दैन। त्यो चाहिँ कसले भन्छ भन्दाखेरि चाहिँ फिलोसफीले भन्छ, सिद्धान्तले भन्छ, मान्छेको म्यानमेड। सो धर्मीजनले मलाई हिर्काउन्, त्यो चाहिँ मेरो निम्ति दया हुन्छ, तिनले मलाई हप्काउन्, त्यो चाहिँ मेरो शिरको निम्ति तेल हुन्छ, मेरो शिरले त्यो इन्कार गर्ने छैन। अब यहाँ कस्तो हुन्छ भने नि, कोही कोही बेला मान्छेहरू कतिवटा कुरा सिक्नु आउँछ, परमेश्वरको वचनलाई सिक्नु आउँछ। अब परमेश्वरको वचनलाई चाहिँ के केसँग तुलना गरेको छ भन्दाखेरि चाहिँ दुई धारे तरवार भन्दा पनि धारिलो तरवार, घन, आगो, पानी है, त्यो सबै पावरफुल छ नि। एक घन भेट्यो भने के हुन्छ मान्छे, होइन, मर्छ नि। तपाईँको टाउकोमा आएर कसैले एक घन मचाएर दियो भने के हुन्छ? मरिहाल्छ नि। तरवारले काट्यो भने के हुन्छ? मर्छ नि। आगोले जलायो भने मर्छ। झरी चाहिँ बढेर भल भएर आयो भने के हुन्छ? बगाएर लान्छ। त्यो सुन्दाखेरि त्यसलाई पनि मान्छेले मजाले फुलसुल लगाएर मजाको खालके बनाइदिन्छ। त्यो बटर नाइफ होइन नि, बटर नाइफ होइन। बटर नाइफ भनेको बुझ्नुहुन्छ हजुर? बटर नाइफ भनेको चाहिँ रोटीमा है घिउ दल्ने नाइफ, छुरीलाई चाहिँ बटर नाइफ भन्छ। बटर नाइफले सब्जी पनि काट्दैन, सब्जी पनि काट्न सक्दैन। त्यसले खालि त्यो केसको लागि बनिएको हो, यसो घिउ पिल्छाएर रोटीमा दल्नु मात्रै हो, त्यो चङ्कबाट काटेर दल्नु मात्रै बटर नाइफ। त कतिजना मान्छेले चाहिँ के सम्झिन्छ, परमेश्वरको वचन चाहिँ बटर नाइफ जस्तै लाग्छ। तपाईँ बटर नाइफको एक्सपिरियन्समा हुर्किनु भएको छैन भने कडा वचन सुन्यो भने के हुन्छ? आम्बो, यस्तो त यति साह्रो त नहुनुपर्ने। तपाईँले कसरी तुलना गर्न थाल्नुहुन्छ? या त हाम्रोतिर त यस्तो हुँदैन त, हाम्रोतिर त यस्तो हुँदैन, मेरो गाउँमा त यस्तो हुँदैन, हाम्रो सहरमा त यस्तो हुँदैन, या हाम्रो ठाउँमा त हो नि। अन्त त्यहाँ बटर नाइफ चलाएको छ भन्दा तपाईँले त रियल नाइफ नै देखेको छैन नि त। सो तेल चाहिँ केलाई भन्दैछ हेर्नुहोस् त, यहाँ तेल केलाई भन्दैछ? धर्मीले मलाई के गर्छ अरे हजुर? हेर्काओस्। अब हेर्काओस् भने चाहिँ यसरी घुसी लाउँदै हिँड्नु भनेको होइन नि, तर वचन कडा। लु म तपाईँहरूलाई सोध्नु पर्यो, तपाईँसँग कडा वचन गर्ने मान्छे मनपर्छ हजुर? कसलाई मनपर्छ? मनपर्दैन। गल्तीलाई सिधै गल्ती भनिदिने, यस्तो रिस उठ्दो पाराले भन्छ त्यो पनि, तर गल्ती नै भन्छ, तर उसले भनेको कुरा चाहिँ सही हो। हाम्रो हिसाबमा चाहिँ धर्मी हो चाहिँ कस्तो हुनु पर्यो? गल्ती गर्दैछ भने पनि यस्तो आँखा छोपिदिने हुनु पर्यो, ढुकुर जस्तै सोझो होइदिनु पर्यो। तर अब हितोपदेश 10:10 के भनेको छ? दोषप्रति आँखा चिम्लनाले चाहिँ के हुन्छ? विपत्ति लिएर आउँछ। दोषप्रति आँखा चिम्लनाले चाहिँ विपत्ति लिएर आउँछ। अब जस्तो कि यहाँ हामीसँग थुप्रो सानसानो नानीहरू छ। अब यो सानसानो नानीहरूले उसलाई सपोज कसैले हप्कायो, अनुशासन गर्यो, या दिदीहरूले ठुलोहरूले अनुशासन गर्यो भने त्यो नानीले गएर आमाबाउलाई भन्नु पऱ्यो अनुशासन गर्यो भन्छ? भन्दैन नि। उसले के गर्यो? मलाई बित्थामा हेर्कायो। अब तपाईँ चाहिँ बटर नाइफबाट आउनु, कम्पनीबाट आउनु भएको भने चाहिँ तपाईँले त्यो पत्याइहाल्छ, किनभने तपाईँले दुई धारे तरवारको भ्याल्यु नै बुझ्दैन। तपाईँले चाहिँ छुरी भनेको चाहिँ तरवार, वचन भनेको चाहिँ बटर नाइफ जस्तो लाग्छ, होइन नि? त्यसले चाहिँ काट्छ नि, चट्टै काट्छ। अन्त के भयो, यति बेला नि मैले आँखामा चट्टै चिम गरिदिएँ। मेरो छोराले सपोज मलाई कम्प्लेन गर्यो, ए मलाई हेप्दैछ, मलाई पनि मेरो छोराछोरीले गर्छ, उसले बित्थामा यसो भन्यो भन्छ। अन्त म सोध्छु, पक्का बित्थामा भन्यो? ए लु मलाई सिनेरियो एक्सप्लेन गर त, बित्थामा हुँदैन। अन्त म त्यो सिनेरियोलाई रिएक्सप्लेन गरिदिन्छु उसलाई नै, किनभने उसलाई बित्था लाग्दैछ भने चाहिँ त्यो चाहिँ बित्था होइन, त्यसमा अर्थ रहेछ भनेकन उसले बुझ्नुपर्छ। सो सिनेरियो एक्सप्लेन गरिदिन्छु, लु तिमीलाई हेला गर्यो, ओके के चाहिँ थियो? तिमीलाई हेला गर्यो, मलाई त कस्तो कुनि के गर्यो याद नै गरेन।
है, नानीहरूको त्यस्तै सानोतिनो कुरा हुन्छ नि, खानेकुरा है, लाउने कुरा, कुनै के गर्दा है, मलाई त कुनै कस्तो रिस उठ्दो पाराले पस्किदियो, मलाई त यति दियो है, त्यहाँसम्मको पनि कम्प्लेन हुन्छ हामी नानीहरूसँग गर्दै गर्दा। अन्त कतिजना मान्छे थियो त्यहाँ त्यो दिन भन्ने, यतिजना थियो, के पकाएको थियो, यो पकाएको थियो। अन्त त्यो त पाक्दाखेरि नै कम्ती हुने चिज, अन्त तिमीलाई कहाँ यति हाल्न सक्छ त, सक्दैन नि त। तर म चाहिँ नबुझ्ने बाउ हो भने चाहिँ म चाहिँ कसो गर्छु, ए लाकेश यसले मेरो नानीलाई हेप्दो रहेछ, अर्को पालि खाना पस्किने बेलामा उसको प्लेटसँग चाहिँ म जान्छु। मैले भनेको बुझ्दै हुनुहुन्छ? मैले दोषप्रति के गरेँ, आँखा चिम्लेँ। मैले चाहिँ त्यो समाधान, हामी वाइज मान्छे हो भने चाहिँ नि वाइजली डिल गर्नु जान्दछौँ। अन्त यो प्रब्लम भएकोले गर्दाखेरि कतिजना बाङ्गिएको छ, यस्तो बाङ्गिएको छ बनाउनु सक्दैन त्यसलाई, किनभने उसको कसै न त्यहाँदेखि उसले के गर्छ चाहिँ, अब छिप्पु भएको मान्छेको एक्सपिरियन्स भन्छ त्यस्तै बेहोरासँग छिप्पु भएकोले चाहिँ के गर्छ भने नि, त्यहाँदेखि आउँछ। अब सपोज यो दलमा आयो, यसो हेऱ्यो है, यो चाहिँ अलिक प्रभावशाली मान्छे रहेछ, यो बटनलाई थिच्यो भने चाहिँ सबै बत्ती बल्छ। उसले एउटा मेन रिमोट थाहा पायो, उसले म्यानिपुलेट गर्छ, त्यसलाई म्यानिपुलेट गर्ने कोसिस, त्यसलाई नि परिवर्तन गर्ने कोसिस गर्छ, आफ्नो साइडमा लिने कोसिस गर्छ है। त्यो मान्छेसँग आएर लाडे पल्टिदिएर है, त्यो मान्छेको लागि एकदम स्पेसल फेभर गरिदिएर है, उसको छेउमा माया लाग्दो भइदिएर, किन मैले चाहिँ यो झेलेको, यति विघ्न झेलेको छु त्यो कुरा चाहिँ। पहिला चाहिँ डिसर्न नै गर्नु सक्दैन थियो म आफै पनि। अनि जब जब दोषप्रति आँखा चिम्ले नि त्यसले विपत्ति लिएर आयो, त्यहाँदेखि चाहिँ मैले एउटा कुरालाई सिकेँ, ए होइन रहेछ, होइन रहेछ, I have to understand the full scenario. मलाई यो भाइ यो बहिनी मन पर्दैन, तर यो भाइ मनपर्छ, ए त्यो मेरो मन पर्ने माथि आधारित नै हुँदैन त्यस्तो कुराहरू। मसँग ऊ सहमत हुँदैन अरे, सपोज यो भाइको र मेरो कुरै मिल्दैन, तर उसको र मेरो कुरा मिल्दै मिलेन भन्दैमा पनि है त्यो यो दोषप्रति आँखा चिम्लाउने कुरै आउँदैन। स्ट्यान्डर्डको कुरा गरेको, स्ट्यान्डर्ड त्यसलाई चाहिँ साउल भन्छ नि, त्यसलाई चाहिँ धार्मिकताको साउल र इन्साफको डोरी। मलाई मन पर्दैन होला, लु मन पर्दैन होइन, हामी दुईजनाको कुरा मिल्दैन, किन उसलाई डल्ले खोर्सानी मनपर्छ, मलाई पिरै खान सक्दैन, त्यतिमा मात्रै छ मनमुटाउ चाहिँ। अब उसको जिब्रो त्यस्तै खालको छ डल्ले खोर्सानी खाने, तर त्यतिमै अब हाम्रो दुईजनाको के भयो भिन्नता भयो। खाना बस्ने बित्तिकै उसले खाना बनायो भने भक्कु पिरो बनाउँछ है, त्यो म खानै सक्दिनँ, अनि झोक चलिरहेको छ। अब त्यति बेला अर्को भाइले आएर उसको पोल सार्यो भने चाहिँ है त्यो डल्ले खोर्सानी अघि उसले बेसी हालेर पकाएको आधारमा चाहिँ मैले आत्मिकी निर्णयहरू लिनु हुँदैन, हुँदैन, कहिले पनि हुँदैन। के चाहिँ हो ग्राउन्ड भन्दाखेरि चाहिँ परमेश्वरको ल हो। सुन्नुहोस् है, आज यहाँ अभिभावकहरू पनि हुनुहुन्छ, कसरी हेर्न सिक्नुपर्छ, नत्र भने हामी के भन्छौँ, ओ हाम्रो देशमा त यस्तो हुँदैन त। अनि त्यति बेला यसो हेर्नुपर्छ, तपाईँको देशमा त्यस्तो हुँदैन भने त्यो देश चाहिँ किन उन्नति नभएको रहेछ, त्यसबाट पनि थाहा पाउँछ नि। यदि त्यो चाहिँ सही प्रकारले भएको भए त देशको उन्नति भइहाल्ने थियो नि त। त्यहीँ भत्किएकोहरू हो नि त। अब त्यही भत्किएको चिज चाहिँ तपाईँले ल्याएर है, तपाईँले नयाँ गाडी किन्नुभयो, मानिलिनुहोस् नयाँ गाडी दामी गाडी किन्नुभयो, तर अस्ति पुरानो गाडीको सिट चाहिँ पुरा मन परेको थियो तपाईँलाई है, त्यो पुरानो गाडीको सिट उप्काएर ल्याएर नयाँ गाडीमा राख्नुहुन्छ, हजुर के हुन्छ होला? त्यो पुरानो गाडीको सिट उप्काएर चाहिँ नि नयाँ गाडीमा राख्यो भने के हुन्छ हजुर? त्यसले त सबै कुरा भत्ताभुङ्गै बनाइदिन्छ नि। तर मलाई त कस्तो यही सजिलो लागेको थियो। अब तपाईँले सिक्नु पऱ्यो नि, नयाँ गाडीको सिट पनि त्यो कम्फोर्टेबल नै बनाएको छ, तपाईँलाई चाहिँ तपाईँको माइन्डबाट त्यो हटाउनु पऱ्यो। माइन्डबाट त्यो हटाएन भने, जस्तो कि अझै एउटा कुरा, अझै एउटा एक्सप्लेनेसन दिन्छ है, बारुली लाग्छ नि, हिकअप्स लाग्छ नि है, बारुली लागेको लागेको हुन्छ। अन्त त्यो बारुली लागेको बेला मान्छेले के गर्छ, नुन खानु दिन्छ है, पानी खानु दिन्छ। हामी चाहिँ सम्झिन्छ नुन खायो भने चाहिँ त्यसलाई रोकिदिन्छ। खासमा चाहिँ नुन किन खानु दिएको याद छ बारुली लागेको बेलामा? जुन चाहिँ माइन्डमा उसको सिग्नल अड्केको छ नि, त्यो सिग्नललाई ब्रेक गर्नु खोजेको मात्रै हो। नुन नै छैन भने पनि हुन्छ। एक दिन के भयो भने नि, हामी जाँदै थियौँ बाटोमा, हामीसँग हुनेलाई यस्तो बेसी हिकअप्स लागेको लागेकै हिक हिक इक गरेको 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 थियो। अन्त मैले भने, मैले उसँग बात मारेँ, छोरी तिमीलाई बाइबलको पुस्तकहरूको नाम थाहा छ सबै भनेर सोधेँ। अब त्यो उसलाई बारुली लागेको लागेको छ, अरूले चाहिँ पानी खोज्दै थियो के का, मैले होइन एकछिन छोड भने, तिमीलाई थाहा छ बाइबलको पुस्तकहरूको नाम सबै थाहा छ, भन्नु सक्छौ तिमीले भनेको त सायद मलाई थाहा छ भने, लु त भन त त्यसो भए कतिको रहेछ लु। त्यहाँदेखि उसले भन्यो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती। उसको त्यो बारुली नि हराउँदै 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 गयो, किनभने सिग्नल अड्केको थियो, अड्केको थियो। अन्त त्यसले गर्दाखेरि चाहिँ हिकअप्स आएको थियो। नुन दिनु परेन उसलाई, पानी पनि दिनु परेन, त्यसलाई ब्रेक गर्यो। कोही कोही बेला चाहिँ नि हामी कुन चाहिँ हिकअप्समा बस्छ भन्नुहोस् त, हाम्रोतिर त यस्तो हुँदैन त, ल ऊ मार्यो। परमेश्वरको वचन हो यो, यो भन्दाखेरि ठुलो स्ट्यान्डर्ड नै छैन। आमेन, बुझ्नुपर्छ। Don't bring that standard. यो स्ट्यान्डर्डले चाहिँ के भन्दैछ, दोषप्रति आँखा चिम गऱ्यो भने चाहिँ के हुन्छ अरे? के हुन्छ अरे अर्पण? दोषप्रति आँखा चिम गऱ्यो भने विपत्ति आउँछ। तिम्रो जीवनमा गल्ती छ नि, मैले नदेखेको जस्तो गरिदियो भने चाहिँ तिम्रो जीवनमा के आउँछ? विपत्ति आउँछ। मेरोमा पनि आउँछ, दुईजनाकोमै आउँछ, दुईजनाकोमै आउँछ। किन याद छ? तिम्रो दोष देख्दैछु, म जान्ने मान्छे हो, तर मैले के गर्दै, दोषप्रति के गर्दै, आँखा चिम गर्दै। तर दोषलाई चाहिँ नि बताइदियो। अब पवित्र आत्माको स्वभाव चाहिँ त्यो हो नि त, पवित्र आत्माले दोषलाई देखाइदिनुहुन्छ, दोष लगाउनुहुन्न। कतिजनाको चाहिँ दोष लगाउने बानी हुन्छ, नभएको पनि। बित्थामा जो केमा चलेको थियो अघि, उनले डल्ले खोर्सानी बेसी हालेर पकाएकोमा मात्रै झोक चलिरहेको थियो, त्यति मात्रै त्यही ठुलो कुरा चाहिँ त्यहाँदेखि चाहिँ यो केटाको बेहोरा छैन है, यो केटा साह्रै ढिट छ, यो केटा साह्रै अटेरी छ, म के के भन्नु थाल्छु। त्यो चाहिँ रङ हो, that is रङ, त्यो चाहिँ गलत हो। सो यहाँ वचनले के भन्दैछ, धर्मी मान्छेले चाहिँ मलाई के गरोस् अरे, हेर्काओस्, हेर्काओस्। गुन्डाले हेर्काओस् भनेको छैन, चोरले हेर्काओस् भनेको छैन, चरित्रहीनले हेर्काओस् भनेको छैन। धर्मीले चाहिँ के गरोस्, हेर्काओस्। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ मेरो लागि दया हुन्छ। किन धर्मीले हेर्काएको चाहिँ सही ठाउँमा हेर्काउँछ नि, सही ठाउँमा हेर्काउँछ। तर शत्रुले चाहिँ कसरी हेर्काउँछ याद छ? त्यसले चाहिँ खराबीको पुरा हिसाब राखिरहेको हुन्छ, पुरा हिसाब राखिरहेको हुन्छ। अनि एक दिन के हुन्छ, कसरी हिसाब राख्छ याद छ? सुन्नुहोस् है, यो कुरालाई जित्नुपर्छ है हामीले। कसरी राख्छ भने नि, एउटा मान्छेले गल्ती गर्दै गरेको देख्यो, चुपचाप बस्छ, केही नभन्, केही नभन्। यदि उसले परमेश्वरको वचनलाई बुझेर ऊ अख्तियार होइन त्यो भन्ने जानेर भनेको भए ठिकै थियो, त्यो गलत थिएन। किन सबै कुरा भन्ने अख्तियार तपाईँलाई दिएको छैन नि त, मलाई दिएको छैन नि त। दुईजना पति पत्नीको बिचको झगडा छ, म गएर बिचमा जबरजस्ती मिलाउन सक्छु? सक्दिनँ नि, त्यो त मलाई अधिकार नै दिएको छैन। तर कसैले लु आएर मिलाइदिनुहोस् भन्यो भने चाहिँ मैले मिलाउनु सक्ने त्यो मलाई दियो नि त अधिकार। त्यहाँदेखि चाहिँ पक्का भन्ने अधिकार दिएको, ल पक्का। अब मैले भनेको चाहिँ ती उसको पक्ष लिएको, उसको पक्ष लिएको भनेर बुझ्दैनौ, बुझ्दैन, ल त्यसो भए तिमी यहाँ गलत छौ, तिमी यहाँ गलत छौ, त्यो भन्ने ठाउँ भयो नि त मेरो। तर सबैजनाको भन्नु पाउँछु त्यसरी? पाउँदैन नि त। सो के गर्छ, कतिले चाहिँ पाप गर्दै गरेको देखेर पापको हिसाब राखिराख्छ। अनि त्यो राख्ने ग्राउन्डमा चाहिँ त्यसको पछाडि एउटा डिमन हुन्छ। के हुन्छ तैँले पनि एक दिन यही पाप गरिस् भन्छ, तैँले यो पोइन्टबाट भन्नु। अनि उसकोमा हिसाब राखिराख, हिसाब कस्तो छ, मैले उसले पाप गर्दै गरेको देखेँ, अनि मैले पनि त्यही पाप गर्नुको लागि शैतानले चाहिँ नि अब त्यसले डबल गेम खेल्यो, डबल गेम खेल्यो। पाप गर्दै गरेको यसले पनि मेरो भन्यो भने चाहिँ म पनि, सपोज म पनि यो पाप गरेर पक्रा पऱ्यो भने चाहिँ म पनि यसको पापको गोरा चिट्ठा निकाल्छु। समाधान भयो? हजुर, समस्या समाधान भयो? भएन नि, झन् के भयो, डबल भयो, वृद्धि भयो, भयो। सो वचनले के भन्दैछ, तिनले मलाई हप्काउन्, त्यो चाहिँ मेरो शिरको निम्ति तेल हुनेछ। अब धर्मात्माले हप्काएको चाहिँ उसको शिरको लागि तेल हो नि त, त्यो चाहिँ तेल हो उसको लागि, that is oil. उसलाई हप्काउँदैछ, रिप्रुफ है, करेक्सन्सहरू चाहिँ ओइल हो।
अब शिक्षाको लागि दिएको रिप्रुफहरू बाइबलले के भनेको छ भने त्यो जीवनको कुराहरू हो, त्यो चाहिँ तेल रहेछ। सो यो मूर्ख स्त्रीहरूसँग चाहिँ के थियो भने उनीहरूसँग बत्ती चाहिँ थियो। बाइबल चाहिँ जहाँ गए पनि बोक्थ्यो। कतिजना मान्छे हुन्छ जहाँ गए पनि बाइबल यसो देख्ने गरी बोकिरहेको हुन्छ, फेसन भइरहेको हुन्छ है। राम्रै हो त्यो, नराम्रो होइन। त्यस्तो फेसन त नराम्रो फेसन होइन, किनभने त्यस्तो कसले पनि गर्नु चाहँदैन। तर त्यो तेल चाहिँ नि भित्र छैन भने चाहिँ that is pointless. फेरि त्यो चाहिँ पोइन्टलेस भइगयो नि त। सो दुइटै चाहियो हामीलाई, शिक्षा पनि चाहियो हजुर, साक्षी पनि चाहियो। सो बत्ती चाहिँ कहाँबाट बल्छ भन्दाखेरि चाहिँ तेलबाट बल्छ। अनि तेल चाहिँ के हो भने सुधारको लागि दिएको शिक्षाहरू चाहिँ, जस्तो यहाँ भन्दैछ नि, सुधारको लागि उसले हप्काएको चाहिँ उसको लागि तेल हो। तर मूर्ख स्त्रीले चाहिँ कहिले पनि तेललाई बोक्ने कोसिस गरेन, कहिले पनि तेललाई बोक्ने कोसिस गरेन। अब बुद्धिमती स्त्रीहरू चाहिँ को थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ साँघुरो ढोकाबाट टाइमली पसिहाल्यो, ढकढकाइरहेको छ, पसिहाल्यो। उनीहरू चाहिँ ढोकेले उभिएर ढोका खोल्नुभन्दा अगाडि नै उसले चाहिँ के गरिसकेको छ, ऊ पसिसकेको छ। उसकोमा तेल हुनु नै that is a sign. त्यो तेल छैन भने ऊ पस्नै सक्दैन नि त, पसिसकेको छ, ऊ अलरेडी रेडी छ त्यसको लागि है। जुनै पनि ढोकाबाट छिर्नलाई ऊ तयारी छ, जस्तो पनि त्यो ठाउँबाट, किनभने उसकोमा तेल छ है। त यहाँ भन्दैछ अब मूर्ख स्त्रीहरूले चाहिँ के गर्यो अरे, अब 25 आउनुहोस्, किताब 25 अध्यायको 4 पदमा, तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्ती सँगसँग पात्रमा तेल पनि लगे। बुद्धिमती स्त्रीले चाहिँ के गर्यो, आफ्नो पात्रमा तेल पनि बोक्यो। They have the oil. उनीहरू चाहिँ मेन्टली प्रिपेयर थियो, साँघुरो ढोकाबाट भित्र पस्छु नै भनिकन निर्णय लिएर गएको। सो उनीहरूले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ उनीहरूले तेल पनि लगे। दुल्हाले बियालो गर्दा ती सबै निन्द्राले लट्ट भएर निदाए। दुल्हा अलिकति ढिलो भएको थियो, दुल्हा ढिलो भएको थिएन। बाइबलले भनेको छ प्रभु आफ्नो प्रतिज्ञाको बारेमा ढिलो हुनुहुन्न, तर उहाँले यो चाहनुहुन्छ कि सबैजनाले पश्चाताप गरोस्। दोस्रो पत्रुस 3 अध्यायको 9 अनि 10 पदले भन्छ, आफ्नो प्रतिज्ञाको बारेमा ढिलो हुनुहुन्न, उहाँ चाहिँ आफ्नो प्रतिज्ञाको विषयमा के हुनुहुन्छ, सही हुनुहुन्छ। तर दुल्हाले ढिलो गरेको देख्दाखेरि चाहिँ उनीहरू निदायो। यो ब्याट्रीलाई चेन्ज गरिदिनुहोस् त। उनीहरू निदायो, दुल्हा ढिलो थिएन। सो यहाँ के भन्दैछ, तर मध्यरातमा हेर दुल्हा उनलाई भेट्न आऊ भन्ने आवाज आयो। मध्यरात चाहिँ कुन चाहिँ समय हो भन्दाखेरि चाहिँ घोर अन्धकारको समय हो, जब पृथ्वी चाहिँ घोर अन्धकारले ढाकिन्छ। यशायाको किताब 60 अध्यायले के भनेको छ, घोर अन्धकारले पृथ्वीलाई ढाक्छ भनेको छ। आज हामी नि त्यही एक्ज्याक्टली त्यही टाइममा आइपुगेको छौँ। यशायाको किताब 60 अध्याय खोल्नुहोस् त, यशाया 60को 1 अनि 2 पद। यशाया भन्दैछ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ। अब यो चाहिँ यशायाले कुन समयको अगमबानी गरेको हो भन्दाखेरि चाहिँ यो चाहिँ त्यो प्याराबलको, यो उखान जो उखान प्रभु येशू ख्रीष्टले मत्तीको किताब 25 अध्यायमा भन्नुभएको छ, मध्यरातमा है, सबैभन्दा कालो अँध्यारो चाहिँ कहिले हुन्छ भने नि मध्यरातमा। किनभने मध्यरातको बिचमा चाहिँ के हुन्छ, मध्यरातदेखि नै के खोलिन्छ, बिहानको भोर खोलिन्छ नि त। सो त्यो सेभेन्थ डेमा, अब अहिले चाहिँ हामी छैटौँ दिनमा छौँ। छैटौँ दिनको पनि कुन चाहिँ टाइममा पुगिसकेको छ, अब मध्यरातमा पुगिसकेको छ। मध्यरातदेखि चाहिँ के खोलिन्छ, बिहानी खोलिन्छ। सो यो हाम्रो लागि कसैको लागि ग्रेट न्युज हो, कसैको लागि भयानक न्युज हो। हुन्छ त्यति बेला। अहिले त केही न केही What ever भन्दै बसिरहेको छ। अहिले त मान्छे टाउको हल्लाउँदै है, what ever भन्दै बसिरहेको छ। तर त्यो मध्यरात जब आयो त्यति बेला चाहिँ यहाँ वचनले भन्दैछ उहाँको महिमा चाहिँ तँमाथि प्रकट हुन्छ भन्दैछ। यशैयाको किताब त्यो उठेर प्रकाशमान हुनेहरूमा चाहिँ त्यो उनीहरू चाहिँ अघिदेखि उठेको छ नि त्यो ठाउँमा, उनीहरू जागा छ नि त्यहाँ, they are aware, उनीहरू अवेर छ, जागरुक छ। सो त्यो साँघुरो ढोकाबाट उनीहरू त छिरिहाल्यो, उनीहरू अब छिर्नुपर्ने त्यो ढोका चाहिँ त्यहाँदेखि के भयो, अब बन्द भइहाल्यो। अब यहाँ यसरी लेखेको छ, तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आऊ भन्ने आवाज आयो। तब ती कन्याहरू बिउजेर आफ्नो बत्तीहरू ठिकठाक पारे। सो बिउजे भनेको चाहिँ को को बिउजे भनेको चाहिँ हामी चाहिँ के सम्झिन्छौँ, हाम्रो सिनेरियोबाट मात्रै बुझ्छौँ नि। तर बिउजिनु चाहिँ को बिउजिन्छ भन्नुहोस् त? हजुर, सुतेकाहरू, निदाएकाहरू। सो बाइबलमा निदाउने चाहिँ कसलाई भनेको छ? हजुर, फर्स्ट फ्रुट्सहरू हो नि। बिउज्यो त्यति बेला चाहिँ बिउज्यो। अनि अलरेडी एउटा ग्रुप चाहिँ कहाँ छ? पृथ्वीमा छ। दुईवटा ग्रुप चाहिँ सुन्नुहोस्, किनभने बाइबलमा लेखेको छ त्यो प्रभु चाहिँ प्रभुको आगमन जब त्यो हुन्छ, फर्स्ट फ्रुटलाई उठाइने है, त्यति बेला चाहिँ पहिला चाहिँ को बिउजिन्छ भन्दाखेरि चाहिँ को बिउजिन्छ, एकैछिन खोल्नुहोस् तपाईँले मसँग प्रकाशको किताब 20 अध्याय। यो बिउझे भन्ने टर्मलाई अलिकति एक्सप्लेन गरिदिनु पर्यो। 20 अध्यायको कतिमा छ भने नि 4 अध्यायमा छ। 20 अध्यायको 4 पदमा त्यो बिउझे भन्ने वर्डलाई त्यहाँ देख्नुहुन्छ तपाईँले। तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ र जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूको गवाईको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसको मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलाउनेहरूका प्राणहरूलाई मैले देखेँ, तिनीहरू फेरि जीवित भए। निदाउनेहरू के भएछ? बिउजेछ। उनीहरू चाहिँ त्यो तेल थियो उनीहरूकोमा अलरेडी त्यो तेल थियो, फर्स्ट फ्रुट्सहरू उनीहरू। तर अब यहाँ पृथ्वीमा पौलले भनेको छ नि सबैजना मरिजान्दैन। म तिमीहरूलाई एउटा रहस्य भन्छु, सबैजना मर्दैन, तर हामी सबैको परिवर्तन हुन्छ भनेको छ। सो यो मरेकोहरू बिउजिनु पनि एउटा परिवर्तन हो, अनि बिउजेको मान्छेहरू पनि फेरि अचानक परिवर्तन हुन्छ। They will be changed in the twinkling of an eye. अब अहिले नि हामी कतिजनाकोमा तेल छ या छैन, त्यो मोमेन्ट अहिले हो भने हामी थाहा पाउँछ, यसरी नर्मली बस्दा थाहा पाउँदैन। तर जब दुलहा आयो भन्ने शब्द आउँछ नि, त्यति बेला चाहिँ तीको ती ट्रान्सफर्मेसन, तीको ती आँखाको निमेषमा परिवर्तन हुन्छ। एउटा के हुन्छ, एउटा परिवर्तन हुन्छ, अर्को के हुन्छ, तीको ती छोडिन्छ, तीको ती छोडिन्छ। सो यहाँ के भयो, तिनीहरू बिउझे भनेको छ, फेरि जीवित भए र तिनीहरूले ख्रिस्टसँग 1000 वर्षसम्म राज्य गरे। सो त्यो यहाँ आयो नि, यहाँ भन्दैछ नि 25 को 7 पदमा, तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्तीहरू ठिकठाक पारे। किनभने यो दुल्हालाई भेट्दाखेरि चाहिँ नि जगतको ज्योतिलाई, यो दुल्हाको नाम चाहिँ जगतको ज्योति हो, अनि यो जगतको ज्योतिलाई भेट्नुको लागि चाहिँ नि बत्ती हुनैपर्छ। प्रभुले भन्नुभयो, I am the light of the world. त्यहाँदेखि चेलाहरूलाई भन्नुभयो, म यो संसारको ज्योति हो, तिमीहरू संसारको ज्योति हौ। हेर्नुहोस् है, त्यो नि त्यो बिउजने ठाउँमा हामी आइपुग्नु, त्यो ठाउँमा हुनु, हामी ज्योतिको ठाउँमा आइपुग्नु कस्तो इम्पोर्टेन्ट छ। सो वचनले के भन्दैछ, तिनीहरू के भयो, बिउजेर आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनकि हाम्रो बत्ती त निभ्न लाग्यो। अब यो दुल्हालाई भेट्नु जाँदाखेरि चाहिँ निभ्न लागेको बत्तीसँग चाहिँ है भेट्नु जान सक्दैन, तिमीहरूको बत्तीलाई चाहिँ बालिराख भनेको छ। लुकाको किताब 12 अध्यायको 32, 33, 34, 35, विशेष गरिकन 35 पदमा है, ती ए सानो बगाल नडराऊ भनेको छ नि है, तिमीहरूको बत्ती बालिराखेको, तिमीहरूको कम्बर कसिएको होस् भनेको छ नि। लुकाको किताब 12 अध्यायमा म पढिदिन्छु ल, तपाईँले पनि हेर्नुहोस् मसँग। लुकाको किताब 12 अध्याय 12:32 देखि पढ्न चाहन्छु, सबैले खोल्नुहोस् मसँग। यसो भनेर लेखेको छ, सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिन तिमीहरूको पिता प्रसन्न हुनुहुन्छ। राज्य चाहिँ ठुलो भिडले पाउँछ भनेको छैन, सानो बगालले मात्रै पाउँछ। किन? किन सानो बगाल होला? किन होला? साँघुरो ढोकाबाट हिँड्ने पनि कति छ? थोरै छ नि त, थोरै नै हुन्छ, त्यसलाई भेटाउने नै थोरै हुन्छ। सो भन्नु मतलब चाहिँ त्यो साँघुरो ढोका चाहिँ कुन चाहिँ ढोका रहेछ? राज्यको ढोका रहेछ नि त है। सो सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिन तिमीहरूको पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सम्पत्ति बेचेर दान देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ, स्वर्गमा कहिले नष्ट नहुने धन स्वर्गमा सञ्चय गर, जहाँ चोर आउँदैन र किरा पनि लाग्दैन। जहाँ तिम्रो धन छ त्यहीँ नै तिम्रो मन पनि हुनेछ। तिमीहरू आफ्नो कम्बर कस र तिमीहरूको बत्ती बालिराख। बत्तीलाई के गर्नु अरे? बालिराख्नु है। अर्को ठाउँमा पत्रुसमा भनेको छ, दोस्रो पत्रुस 1 अध्यायको 19-20 भनेको छ, त्यो बिहानको मिरमिरे उज्यालो नभइन्जेलसम्म चाहिँ तिमीले आफ्नो बत्तीलाई के गर? बालिराख भनेको छ। त्यो पनि पढिदिन्छु तपाईँलाई, त्यो पनि खोल्नुहोस् मसँग। दोस्रो पत्रुस 1 अध्याय, 1 अध्यायमा अनि कतिमा लेखेको छ भने 19 अनि 19 पदमा है, 20 पदलाई पनि पढिदिन्छु। तर हामीसित भएको अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल तिमीहरूको हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झै तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ है। मिरमिरे बिहान नभइन्जेलसम्म। मिरमिरे बिहान चाहिँ कहिलेदेखि सुरु हुन्छ? अब मध्यरातदेखि सुरु हुन्छ, आफ्टर the mid night, मध्यरातदेखि सुरु हुन्छ है। सो अहिले चाहिँ नि हामी कहाँ जाँदैछौँ? अघि यशैयाको किताब 60 अध्यायको 1 र 2 पद अनुसार चाहिँ घोर अन्धकारले, अब त्यो अन्धकार भनेको चाहिँ के हो? दुष्टता है, पाप, कुकर्म, के के छ what ever, त्यसले चाहिँ पृथ्वीलाई बिस्तारै ढाक्दै आउँदैछ। अब कतिजनालाई चाहिँ त्यो अन्धकारले कसरी छोप्दैछ? फिक्रीको रूपमा छोप्दैछ, भविष्यको चिन्ताको। उसले पापै गरेको छैन, तर फिक्रीलाई पनि दुष्टतासँग प्रभुले तुलना गर्नुभएको छ। जब हामी फिक्री गर्छौँ नि, भविष्यको कुरालाई लिकन हामी अत्तालिन थाल्छौँ नि, त्यसलाई पनि दुष्टतासँग, भोलिको लागि फिक्री नगर, आज र भोलिमा के हुन्छ तिमीले जान्दैनौ, भोलिले आफ्नो फिक्री आफै गर्छ, आजको दुष्टता आजको लागि यथेष्ट छ भन्नुभएको छ है। फिक्री गर्नुलाई चाहिँ दुष्टतासँग छ। फिक्रीबाट लिएको कुनै पनि निर्णय हुन्छ नि, ला मेरो के हुन्छ, त्यो चाहिँ परमेश्वरको अगाडि दुष्टता गनिन्छ। त्यसले गर्दा चाहिँ हामीलाई विश्रामको ठाउँमा बोलाउनुहुन्छ जहिले पनि। Calls us into the place of rest. किनभने विश्रामबाट लिएको निर्णयहरू चाहिँ जहिले पनि के हुन्छ? परमेश्वरको निर्णयहरू हुन्छ, निर्णय परमेश्वरको हुन्छ। सो परमेश्वरको वचनले के भन्दैछ? अब त्यो कन्याहरू बिउजे बत्ती ठिकठाक पारे, तर बत्ती ठिक पार्दै गर्दाखेरि चाहिँ अब मूर्ख स्त्रीको चाहिँ बत्ती निभ्न थालिसकेको थियो। मूर्ख स्त्रीको चाहिँ, किनभने उसले तेलमा कहिले पनि ध्यान दिएन, उसले दोषप्रति के गर्यो? आँखा चिम गरिरह्यो। भुल देखाउँदाखेरि के गर्यो उसले? भुललाई ढाकछोप गर्यो। हेर्नुहोस्, शुद्धबाट चाहिँ कहिले पनि अशुद्ध कुरा निस्किँदैन है। अनि यो पनि याद राखौँ, अशुद्धबाट पनि शुद्ध कुरा निस्किँदैन। अयुबको किताब 14 अध्यायको 4 पदले भन्छ, शुद्धबाट अशुद्ध निस्किँदैन, शुद्धबाट अशुद्ध निस्किँदैन। खोल्नुहोस् त तपाईँ सबैजनाले अयुब 14को 4 खोल्नुहोस् त, के भनेर लेखेको रहेछ। किन चाहिँ हामीले यसलाई डिल गर्नुपर्छ लाइफमा भन्दाखेरि नि, सबैले खोल्नुहोस् ल, अयुब 14को 4 पद, अयुब 14को 4 पद सबैले खोल्नुहोस्, पढौँ ल हामी। म 1 2 3 भन्छ, हामी सबैजनाले पढौँ। अयुब 14को 4 पद पाउनुभयो सबैले? अयुब 14को 4 सबैले पायो? ओके लु, 1 2 3।
अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ? कसैले सक्दैन। सुन्नुहोस् है, अशुद्धबाट कसैले पनि शुद्ध कुरा निकाल्न सक्दैन, शुद्धबाट पनि अशुद्ध कुरा निकाल्न सक्दैन। सो अब के गर्दैछ उनीहरूले त्यति बेला चाहिँ तेल माग्दैछ। अब अघि चाहिँ उसले शिक्षालाई, हप्कीलाई, अनि त्यहाँदेखि अर्काले थुपारेको तेल चाहिँ नि तपाईँले चलाउनै पाउँदैन। उसले के भन्यो, यो बुद्धिमती स्त्रीहरूको एन्सरलाई सुन्नुहोस्। यहाँ यसरी भन्दैछ 8-9 पदमा, 25:9 पदमा, मत्ती 25:9 पदमा, तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट हामीसँग छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। यो तेल चाहिँ नि आफ्नो आफ्नो हुँदो रहेछ, आमाको आफ्नै हुँदो रहेछ, छोरीको आफ्नै हुँदो रहेछ, बुवाको आफ्नै हुँदो रहेछ, छोराको आफ्नै हुँदो रहेछ। मेरो यो तेल चाहिँ नि मैले मेरो छोराछोरीलाई दिन सक्दिनँ। आज प्रार्थना गर्छ नि आमा बाउले है, फिक्री गरेर मेरो नानी राम्रो होस्, सुध्रियोस्, तर कति प्रार्थना गर्दाखेरि पनि बिग्रिन्छ कतिजना, चुनाव गरेको नि विद्रोह नाश पनि हुन्छ, त्यस्तोहरू नरकुण्डमा पनि जान्छ, किनभने उसले प्रभुको कुरा सिरियसली लिएको छैन। सुनाइ नानीहरू, त्यो दिन चाहिँ नि मूर्ख स्त्री जस्तै तेल माग्नेहरू हुनुहुँदैन तिमीहरू। आज चाहिँ अनुशासनलाई मन पराउनुपर्छ। त्यो दिन चाहिँ नि उसले के भन्छ अरे, याद छ, हाय मैले किन अनुशासनलाई घृणा गरेँ भन्छ अरे। उत्पत्तिको किताब 1 अध्यायको 34-35तिर लेखेको छ। उत्पत्ति अरे हितोपदेश खोल्नुहोस् त एकैछिन। आज शिक्षा दिँदै गर्दाखेरि कतिजना चाहिँ के छ, एकदम ढिट, एकदम अटेरी, नटेर्ने। अब त्यति बेला चाहिँ उसले के भन्छ भने नि, त्यति बेला चाहिँ उसले भन्छ मैले चाहिँ किन, कतिमा रहेछ, ओके, 1 5 5:12-13मा पनि पढौँ, एक अध्यायमा पनि पढौँ हामी। यहाँ राम्रोसँगले लेखेको छ, 11देखि पढौँ, 5:11देखि, हितोपदेश 5:11देखि। यहाँ हुने नानीहरूले पनि हेर्नुहोस् ल, तपाईँ ठुलाहरूले पनि हेर्नुहोस्, जवानहरूले हेर्नुहोस्, चर्च हेर्नुहोस् यो कुरालाई। उसले के भन्छ अरे जीवनको अन्तिम समयमा चाहिँ, 1 2 3, जीवनको आखिरी समयमा तिमीहरूले विलाप गर्नेछौ, जब तिमीहरूको मासु र छाला गलिसकेका हुन्छन्, तब तिमीहरूले भन्नेछौ, हाय मैले अनुशासनलाई कसरी घृणा गरेँ र सुधारलाई र हप्कीलाई मेरो हृदयबाट लत्याएँ। मैले गुरुहरूको आज्ञा पालन गरिनँ, मेरो प्रशिक्षकहरूको कुरामा ध्यानै दिएन। म पुरै सर्वनाशको खाडलमा आइपुगेको छु र सारा समुदायको सामु निन्दित भएको छु। अब त्यो दिन त भन्छ नि, मूर्ख स्त्रीले भने नि, आइ छाती पिट्यो नि, किन मानेन अस्ति त, अब त उसलाई प्रार्थना गर भन्ने पनि छैन। के भयो, बुद्धिमतीहरू त पसिगयो पसिगयो। त्यहाँदेखि चाहिँ उसले डाँडा, एउटा डाँडादेखि नि अर्को डाँडामा तेलको खोजीमा जान्छ, एउटा समुद्रदेखि नि अर्को समुद्रमा तेलको खोजीमा जान्छ। वचनको अनिकाल भनेको छ नि। वचनको अनिकाल भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ हामी कसरी बुझ्थ्यौँ भन्दाखेरि चाहिँ यो बाइबलमा लेखेको सबै अक्षरहरू अचानक मेटिन्छ, सबै अक्षरहरू मेटिन्छ, त्यस्तो बुझ्छ। होइन नि, होइन। अब त्यति बेला त उसले ढुक्कै बसेर वचन पढ्ने या प्रकाश ल्याउने यस्तो केही हुँदैन नि। त्यो त यस्तो महासङ्कटको समय हुन्छ, ऊ त भागेको भागेको छ, कहाँ चाहिँ को सिक्नु, कसरी सिक्नु, कति बेला सिक्नु, कुरा आएन नि। तर त्यति बेला चाहिँ कस्तो हुन्छ याद छ, कास कसैले सुनाइदिए पनि हुन्थ्यो, कास मलाई कसैले भनिदिए पनि हुन्थ्यो, कास मलाई कसैले एक शब्द भनिदिए पनि हुन्थ्यो, एक शब्द भनिदिए पनि हुन्थ्यो। अनिकाल भयो अचानक। अहिले शिक्षा दिँदा त के छ, सुतिरहेको छ मजाले। अहिले शिक्षा दिँदाखेरि त उसलाई तेलको मतलब छैन, अहिले वचन बताउँदा त उसलाई के मतलब नै छैन। कसरी चाहिँ नसुनौँ भन्ने उसले आइडियालाई डिस्कभर गरिरहन्छ, आइडिया लगाइरहन्छ, कसरी चाहिँ नसुनौँ भन्ने खालके। हुनु त त्यस्तो खालको इन्टेन्सन पनि होइन होला, तर ऊ निताइरहेको हुन्छ, ननिताएको एक्टिङ गर्छ नि त, त्यही हो नि त इन्टेन्सन त। मैले चाहिँ सुन्दैछु है भनेर चाहिँ अगाडिको मान्छेलाई देखाएको मात्रै हो नि त, तर उसले सुनेको छैन नि त। उसले बरु निन्द्रालाई सेभ गर्दैछ नि, ऊ बुद्धिमानी हो भने चाहिँ उठ्छ नि त, ऊ उठेर पनि सुन्छ, उसले उभिएर पनि सुन्छ। यो तेल चाहिँ आज मैले ल्याउनै पर्छ है। त्यति बेला फोन पो खेलाइरहेको छ, त्यति बेला कुनै के कोट्याइरहेको छ। तर त्यो दिन पनि आउँदो रहेछ नि। हेर्नुहोस् न के भन्दैछ उसले, हाय मैले किन मानिनँ, अहिले त मेरो मासु गलिसकेको छ। सो यो मूर्ख स्त्रीहरू के भइहाल्छ, त्यहाँदेखि चाहिँ अब पसलेकोमा जानु पर्यो, कहाँबाट लिएर आउनु तेल है। पसले भनेको चाहिँ के हो? जसले परमेश्वरको वचनको व्यापार गरिरहेको छ। अब यो पसलेकोमा त कहाँ तेल पाउँछ र? उसलाई त अघिदेखि तपाईँलाई हावा बेच्दै, खोक्रो कुरा बेच्दै उसले त के गर्दै थियो, उसको त ऊ आफू पसले आफै पनि त्यति बेला त दुविधामा परिरहेको हुन्छ है। सम्भव तर फर्केर चाहिँ आएछ, सम्भव आएछ, तेल लिएर आयो भनेको छैन। तिनीहरू जान्दा जान्दै दुल्हा आइपुग्यो। तिनीहरू जान्दा जान्दा, अब यो चाहिँ कुन चाहिँ टाइम हो याद छ? यो तिनीहरू जान्दा जान्दै दुल्हा आइपुग्यो भने चाहिँ यो फिगर आउट नै गर्न सक्दैन। फर्स्ट फ्रुट उठायो, त्यहाँदेखि चाहिँ सेकेन्ड कमिङको त्यो बिचको अन्तरालको कुरा गरेको। त्यहाँदेखि चाहिँ प्रभु बादलमा सबैजनाले गर्ने देखा आइपऱ्यो त्यति बेला चाहिँ। त्यहाँदेखि चाहिँ बाइबलले भन्दैछ आइपुगेर तयार हुनेहरू विवाहको भोजमा भित्र पस्यो, बन्द भयो। मिलेनियल किङडमको बादमा चाहिँ के सुरु हुन्छ? विवाहको भोज सुरु हुन्छ नि त। आफ्टर the millennial kingdom चाहिँ फिस्ट अफ the lamb सुरु हुन्छ। त्यति बेला चाहिँ के भयो? ढोका पनि बन्द भयो त्यहाँदेखि। अब त्यो 3.5 इयर्सको त्यो महासङ्कष्टकोमा एउटा सानो विन्डो अफ एउटा डोर त खोलिएको छ, त्यहाँबाट पनि छिरेर आएको छ थुप्रोजना, तर सबैजना चाहिँ छिरेर आएको छैन। त्यहाँ त्यति बेला चाहिँ ढोका बन्द भयो। अनि के भयो? अब उनीहरूले त्यति बेला चाहिँ भन्दा पछिबाट त्यो अरू कन्याहरू पनि आइपुगेर यसो भन्न थाले, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्, हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। प्रभुले के भन्नुहुन्छ अरे? I don't know you, तिमी को हो, चिन्दिनँ। अन्त त्यो मान्छेले चाहिँ नि अघि लुकाको किताब चिन्दिनँ भन्दाखेरि एन्सर कस्तो हुँदो रहेछ हेर्नुहोस् त। लुका 13 अध्यायमा चिन्दिनँ भन्दाखेरि चाहिँ लुका किताब 13 अध्यायमा त्यो मान्छेले एन्सर दिएको छ 13:26मा। यहाँ 25देखि नै पढ्नु पर्यो। 13:25देखि घरको मालिकले उठेर ढोका बन्द गरेपछि तिनीहरू बाहिर उभिएर यसो भन्दै ढकढकाउनेछ, प्रभु प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हो म चिन्दिनँ। तब तिमीहरूले भन्न लाग्नेछौ, हामीले तपाईँको सामुन्नेमा खायौँ र पियौँ अनि हाम्रो गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो। आमा उसले भन्दैछ, हामी त तपाईँको अगाडि सामनेमा खायौँ पियौँ, हाम्रो गल्लीहरूमा शिक्षा। आज त नि शिक्षा त गल्ली गल्लीमा होइन मान्छेको है, एक एकवटा कर्नरमा आउँदैछ, एक एकवटा ठाउँहरूमा। तर शिक्षालाई मान्दैछ? मानेको छैन नि। आज त उसले त मेन्यु पो खोज्दैछ, मेन्यु है मलाई त्यो मन परेन, यो त यो यसको बदली अर्को देऊ, यो साह्रो कडा भयो, यसको बदली खोले देऊ, यसको बदली कुनै के देऊ भन्दै बसिरहेको छ। तर त्यो दिन चाहिँ नि उनीहरूले भन्छ, हामीले खाएको नि तपाईँसँग बसेर खाएको नि, तपाईँले हाम्रो गल्लीहरूमा के दिनुहुन्थ्यो? हाम्रो गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो। पवित्र आत्मा को हुनुहुन्छ? शिक्षक हुनुहुन्छ। तपाईँले शिक्षा दिनुहुन्थ्यो। उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएको हो म तिमीलाई जान्दिनँ। अघि त्यो मूर्ख स्त्रीलाई पनि के भन्यो? म त तिमीहरूलाई चिन्दिनँ, म त तिमीहरूलाई चिन्दिनँ, कहाँबाट आएको तिमीहरू? Who are you? अनि बाइबलमा चाहिँ नि प्रभुले आफ्नोलाई चाहिँ चिन्छु भन्नुभएको छ। जो चाहिँ मेरो आफ्नो हो नि त्यसलाई चाहिँ म चिन्छु भनेको छ। तर त्यसको एउटा कन्डिसन छ, त्यसको एउटा शर्त छ। दोस्रो तिमोथी 2 अध्यायको 19 पदमा कसलाई चाहिँ चिन्नुहुन्छ, कसलाई चाहिँ चिन्नुहुन्न? दोस्रो तिमोथी 2 अध्यायको 19 पद, त्यहाँ यसो भनेर लेखेको छ, तर परमेश्वरको दृढ जग खडाइरहन्छ र त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्नो जतिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने जति हरेक अधर्मबाट टाढो रहोस्। आफ्नोलाई त प्रभुले चिन्नुहुन्छ नि, चिन्नुहुन्छ। तर अब यो 5जना स्त्री 10जना नै, अब 10जनामा प्रभुले के भन्नु, 5जनालाई त म त तिमीहरूलाई चिन्दिनँ, चिन्दिनँ। सो आज नि त्यो साँघुरो ढोकाबाट भित्र पस्दा कस्तो भइरहेको छ? हजुर, मजा आउँछ साँघुरो ढोकाबाट भित्र पस्दा? हजुर, मजा आउँदैन नि, मजा आउँदैन साँघुरो ढोकाबाट भित्र पस्नु है। त्यो साँघुरो ढोकाबाट भित्र पस्दा तपाईँले संसारको जस्तो अवसर पाउनै हुन्न। कतिजना चाहिँ के गर्छ, ओ अवसर नै नपाउने रहेछ है, त्यहाँबाट भित्र पसिसकेको पनि पर्खालबाट झर्छ ओह्रालो, अनि फराकिलोमा जान चाहन्छ। ओहो, परमेश्वरले नगर्ने, अब let me do it, म मेरो ढोका खोल्छु, आफ्नो तरिकाहरूलाई खोल्दैछ। हेर्नुहोस् है चर्च है, हामी चाहिँ नि अन्तसम्म स्थिर रहनुपर्छ, अन्तसम्म, अन्तसम्म स्थिर रहनेले चाहिँ उद्धार पाउँछ भनेको छ। स्थिरता चाहिँ नि अन्तिम समयसम्मको हो। अब त्यो स्थिरता छैन भने चाहिँ के हुन्छ याद छ हामीलाई नि, साँघुरो ढोकाबाट पस्नु मन पर्दैन। अब लास्ट डेमा नि एउटा ग्रेट फलिङ अवे कहाँ हुन्छ भन्नुहोस् त? ठुलो गिरावट चाहिँ कहाँ हुन्छ भने नि थुप्रोजना साँघुरो ढोकाबाट हिँड्नेहरू चाहिँ नि फर्किन्छ। तपाईँले पिलग्रिम प्रोग्रेसमा हेर्नुभयो भने नि त्यो घोर अन्धकारमा पुग्नेहरू थुप्रोजना त्यो घोर अन्धकारको ठाउँबाट भागेको छ नि है। किनभने जाँदा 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 यस्तो त अप्ठ्यारो छ बाटो। अब प्रभुले नै अप्ठ्यारो छ भन्नुभएको छ, अप्ठ्यारो छ है। त्यो बाटोमा भिड छ? छैन, देख्दै देख्दैन है। देखेकोहरू पनि अब कस्तो कस्तो हो थाहै छैन, देखेकोहरू पनि। अनि त्यो घोर अन्धकारको बाटोमा पुग्दै गर्दाखेरि चाहिँ नि कतिजना चाहिँ नि त्यहाँबाट चिच्याउँदै भाग्छ, यस्तो डरलाग्दो चिच्याउँदै भाग्छ। अनि तिनीहरूको कारणले गर्दाखेरि थुप्रोजना मान्छेहरू पनि तिनीहरूको त्यो मार्गलाई पछ्याउँछ। अन्तसम्म स्थिर रहनु भन्ने कुरा चाहिँ कस्तो इम्पोर्टेन्ट छ नि। यो बाटोमा हिँड्दाखेरि चाहिँ नि तपाईँ अन्तिमसम्म नपुगिन्जेलसम्म तपाईँलाई स्थिरता चाहिँ त्यहाँसम्म चाहिन्छ। अलिअलि देख्नु थाले भनेर हुँदैन है। त्यहाँ ब्रह्मको डाँडाहरू छ है, त्यहाँ एकदमै यति साह्रो निन्द्राले लट्ट बनाउने भूमिहरू छ। चिन्ता र फिक्रीले के हुन्छ, वाक्य व्यक्क हुने भनेको छ नि है। त्यो भूमि कहाँ छ? लुका 21:34 र 35, त्यो एन्चान्टिङ ग्राउन्ड भेटाउँछ। आफ्नो विषयमा होसियार भएन भने चाहिँ नि त्यहाँ पुग्दाखेरि चाहिँ ला मैले केही पनि गरेको छुइनँ, संसारमा केही हासिल गरेको छुइनँ। तर बाइबलले हामीलाई भनेको छ संसारको वर्तमान रूप चाहिँ के हुँदैछ, बितेर जाँदैछ। The present form of the world is passing away. बितेर जाँदैछ संसारको वर्तमान रूप चाहिँ। अनि त्यो वर्तमान रूप बितेर गएको कारणले गर्दाखेरि चाहिँ अब बितेर गएको कुरामा हामीले हासिल गर्ने कोसिस गर्दाखेरि केही पनि फाइदा छैन। अहिले नि इन्डियामा, भारतको राजधानीमा एउटा नियम लागू भयो। अनि त्यो नियम चाहिँ के लागू भयो भन्दाखेरि चाहिँ नि 10 साल पुरानो डिजलको गाडी कुद्नु पाउँदैन, 15 साल पुरानो पेट्रोलको गाडी कुद्नु पाउँदैन भन्ने नियम लागू भयो। त्यहाँदेखि के भयो याद छ, रातोरात है मान्छेहरूको करोडको गाडी, अस्ति एकजनाको इन्टरभ्यू मैले हेर्दै थिएँ, कुनै कति करोडको गाडी, करोड अरे 85 ल्याक्स हो कि 90 ल्याक्सको गाडी चाहिँ नि उसले 2.5 लाखमा बेच्यो। अघिसम्म त त्यही गाडी उसको लागि कस्तो सान थियो है, अहिले चाहिँ त्यही गाडी के भयो उसको लागि भार भयो। एउटा सानो कानुनले हो, एउटा कानुनले संसारको वर्तमान रूप चाहिँ त्यसरी बितेर जाँदो रहेछ। जस्ट एउटा कानुन, कस्तो धाक थियो होला है त्यो गाडीमा हिँड्दै गर्दाखेरि। तर कहाँ 80 लाखको गाडी, कहाँ 2 लाखको है, कसलाई धिक मरेको थिएन त्यसले किनिहाल्यो फेरि 80 लाखको गाडी। अब त्यसको राज्यमा पनि कानुन भयो भने त्यो गाडी 20,000मा झर्छ फेरि। संसारको वर्तमान रूप चाहिँ के भन्दैछ, बितेर जाँदैछ। संसारको वर्तमान रूप बितेर जाँदैछ। तर आज कतिजना चाहिँ नि हो त्यो थोत्रे गाडी किन्ने क्रममा पस्दैछ।
किनभने संसारिकता नहटेको कारणले गर्दा, हृदयबाट नहटेको कारणले गर्दाखेरि। सो साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। अब बाइबल प्रभुले भन्नुभयो, के भन्नुहुँदैछ यहाँ अघि हामीले पढ्यो, परमेश्वरको दृढ जग चाहिँ खडाइरहन्छ, संसारको वर्तमान रूप चाहिँ के हुन्छ अरे? बितेर जान्छ। पहिलो यूहन्ना 2 अध्यायको 15, 16, 17 लेखेको छ, संसारको वर्तमान रूप बितेर जान्छ। पहिलो कोरिन्थी 7:21 पनि लेखेको छ, 31मा लेखेको छ, संसारको वर्तमान रूप बितेर गइरहेको छ, जान्छ, बितेर जान्छ, तर परमेश्वरको दृढ जग चाहिँ के हुन्छ अरे? खडाइरहन्छ। आमेन। यो चाहिँ दृढ जग हो नि, साँघुरो ढोकाबाट भित्र पस भन्ने चाहिँ, that is the strong foundation, दृढ जग हो, त्यो चाहिँ खडा रहन्छ। अनि त्यसमा चाहिँ के छाप लागेको छ अरे भन्दाखेरि चाहिँ नि, प्रभुले आफ्नो जतिलाई चिन्नुहुन्छ है, प्रभुले आफ्नो जतिलाई चिन्नुहुन्छ। को हो प्रभुको आफ्नो चाहिँ? हजुर, प्रभुको आफ्नो को हो? यहुदीहरू है, बिन्यामिन कुलकोहरू हो। को हजुर? जसले परमेश्वरको वचनलाई पालन गर्छ त्यो हो नि। आफ्नोलाई चाहिँ चिन्नुहुन्छ, यो चाहिँ मेरो पालन गर्ने हो, यो चाहिँ मेरो पालन गर्ने हो। तर तपाईँसँगै खाएको त हामीले, तपाईँसँग बसेको त, यहाँ त छ त प्रब्लम चाहिँ। किनभने हामी चाहिँ नि परमेश्वरको कुरामा हाम्रो कुरा मिसाउने कोसिस गर्छौँ, होइन? हेर्नुहोस्, आज एउटा लेसनलाई याद राख्नुहोस्, दोषप्रति चाहिँ कहिले पनि आँखा चिम्लाउनु हुँदैन। जहिले पनि हामीलाई चाहिँ नि ओइल अफ राइचियसनेस चाहिन्छ, होइन भने चाहिँ नि अब प्रभुले चिन्नुहुन्न। सो परमेश्वरको दृढ जग खडाइरहन्छ, त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्नो जतिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिनेहरू चाहिँ अधर्मदेखि के गरोस्? टाढो बसोस्। सो प्रभुको नाम त लिँदैछ नि, तर अधर्मको छेउछेउमा जाँदैछ है। अघि त्यो आउटडेटेड भएको गाडी किन्नेपट्टि कोसिसमा जाँदैछ भने चाहिँ नि त्यसले चाहिँ उसलाई फसाइदिन्छ। प्रभुको नाम लिनेहरू चाहिँ अधर्मदेखि के गर्छ अरे? टाढो बसोस्। सो लुकाको किताबमा अघि हामीले पढ्यौँ। अब निष्कर्षमा के भन्दैछ? प्रभुले भन्नुहुँदैछ, जब उसले ढोका थुनिसकेको हुन्छ नि, त्यति बेला चाहिँ थुप्रोजनाले कोसिस गर्छ अरे पस्ने, कोसिस गर्छ तर सक्दैन। त्यति बेला चाहिँ ढकढकाउँछ। हेर्नुहोस् ल नानीहरू, भाइ बहिनीहरू, आज तपाईँहरूले वचन सुन्नु हुँदैछ नि, तपाईँले कतिको सुन्नु भएको छ, तपाईँकोमा कतिको तेल छ त्यो अहिले थाहा हुँदैन कसैलाई। सबैजना दुलही नै छ है, गीत त गाइरहेको छ, दुलहीले पर्खिरहेको छ भनिकन है, सबैले दुलही नै भन्छ, म पनि दुलही, ऊ पनि दुलही, ऊ पनि दुलही, ल त अब सबै दुलही न, सबै दुलही है, साला खाला दुलही हो। र त्यो दिन चाहिँ फाइनल टेस्ट हुँदो रहेछ, दुलही छानिँदो रहेछ, छानिँदो रहेछ। तिम्रोमा कति तेल छ तिम्रो लाइफमा? How much oil do you have in your life? तिम्रो जीवनमा चाहिँ कति तेल छ? त्यो दिन चाहिँ फरक पर्छ तिम्रो जीवनको तेलले। सो त्यो दिन चाहिँ ढकढकाउँछ अरे, खोज्छ अरे त्यति बेला चाहिँ। सुनाइ नानीहरू, त्यो दिन चाहिँ नि ढकढकाउँछ अरे, खोलिदिनुहोस् न प्लिज, मैले सिकेको छु नि, मैले नोट्स पनि लेखेको छु, मैले मेमोरी भर्स पनि भनेको छु। हामीले त तपाईँसँगै खाएको त, बिहान उठेकोदेखि सुतेकोसम्म हामीलाई पक्रेर पनि सिकाएको, तर तेल चाहिँ छैन। किन? भाँडै त छैन। बुद्धिमतीले चाहिँ के बोकेछ? भाँडा पनि बोक्यो, तेल पनि बोक्यो। मूर्खले चाहिँ के लाग्यो? अल्छी लाग्यो भाँडा बोक्नु चाहिँ गयो। अन्त त म सधैँ भन्छु तपाईँहरूलाई, यहाँ आएर सिक्नै पर्ने हो। सिक्दाखेरि अहिले अब यहाँ वचन बोलेको 1 घन्टा भयो, 1 घन्टा त बस्नै पऱ्यो नि त। तपाईँले सिकेर बस्यो भने चाहिँ के हुन्छ? भाँडामा तेल भरिन्छ। तर तपाईँ गफ गर्दै, यता गर्दै, उता हेर्दै सिकाउनेलाई पनि डिस्टर्ब, आफू पनि केही सिक्दैन है। त्यो तेल सबै भुइँमा खनिरहेको हुन्छ, सबै खनिरहेको हुन्छ। उसको भागको चाहिँ उसले अपमान गरिरहेको। त्यो दिन उसले तेललाई टेकेको छ नि है, तर उसले भन्छ अरे मैले अवहेलना गरेँ। आज चाहिँ नि साँघुरो ढोकाबाट भित्र पस्ने चाहिँ निर्णय गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ।
भोलि पर्सि गरौँला नि, अहिले पहिला के के गरिहाल्छु, त्यहाँदेखि चाहिँ भोलि पर्सि गरौँला नि, त्यसरी हुँदैन। तपाईँ ढिलो हुँदैछ, ढिलो हुँदैछ। बाइबलमा के भनेको छ? समयको अवसर विचार गरेर चल्ने गर, चल्ने गर। संसारमा नि तपाईँ कहीँ ट्राभल गर्दैछ, हवाईजहाजको यात्रा गर्दैछ, ढिलो पुग्नुहोस् त, बन्द उडिसक्यो हवाईजहाज है, तपाईँको लागि पर्खिँदैन, हवाईजहाजले पर्खिँदैन, ट्रेनले पर्खिँदैन, केले पनि पर्खिँदैन। तपाईँको घरको गाडीले पर्खेको होला, अरूले चाहिँ पर्खिँदैन। तपाईँको आफ्नै तरिकाले पर्खिरहेको होला, अरूले चाहिँ पर्खिँदैन। कहाँ उछिनेर गइसकेको छ। कहिलेदेखि सुरु भएको अरे त्यो रफ्तार चाहिँ? बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ सुरु भएको, आजभन्दा 2000 वर्षदेखि तेज रफ्तारसँग चल्दैछ। जबरजस्ती गर्ने मानिसले चाहिँ त्यसलाई पक्रिन्छ, मजै पक्रिछाड्छ। अर्को मान्छे छोडियोस् कि जेसुकै होस्, उनले टेर्दैन, उसले भन्दैन, म मान्दैन है, म चाहिँ पक्रिन्छु। पक्रिनुहोस्। यो साँघुरो ढोकाबाट भित्र पस्दाखेरि एकैचोटि निष्कर्षहरू देख्दैन, एकैचोटि निर्णयहरू देख्दैन, तर हामी जानलाई तयारी छौँ भन्ने चाहिँ हामीले देख्छौँ। सो आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, फेरि पनि यो वचन भन्दै गर्दाखेरि चुनाव गरौँ, मेक अ चोइस। त्यो चुनाव मैले कसैको लागि गरिदिएर हुँदैन, म बताउनु सक्छु तपाईँलाई, तर निर्णय गर्नुहोस् कहाँ चाहिँ साँघुरो ढोका रहेछ, कहाँ चाहिँ त्यहाँ चाहिँ नि हाम्रो यस्तो चल्छ नभन्नुहोस्, हो त्यो साँघुरो ढोकाबाट जानुहोस्। जाँदै गर्दाखेरि के हुन्छ? विजय हुन्छ। तर तपाईँ यतै छेउमा बसेर यस्तो हुन्छ त भनेर भनिरहनु भने तपाईँ छोडिन्छ, तपाईँ छोडिन्छ। त्यो दिन बुझ्छ, त्यो दिन चाहिँ बुझ्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन।